त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले उपकुलपति कार्यालयको प्राङ्गणमा अनसन सुरु गरेका छन्। चलाउनेलाई कुटपिट गरेका नेविसंघ नेताहरूको मुद्दा फिर्ता लिने निर्णयका विरुद्ध उपप्राध्यापक चलाउने आमरण अनसनमा बसेका हुन्। ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेका हरि आचार्य, योगेन्द्र रावल लगायतको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेको थियो। त्यो निर्णयको विरुद्ध सोमबार बिहान जिल्ला अदालत काठमाडौँमा आमरण अनसन बस्न लागेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले चलाउनेले त्रिवीमै आमरण अनसन सुरु गरेका हुन्। चलाउनेको अनसनमा नेकपा एमालेको भातृ संगठन अनराष्ट्रव्यूको समेत समर्थन रहेको छ।
यो सरकारको गैर जिम्मेवारीपनको रूपमा हामी लिन सक्छौँ। सरकार आफै एउटा प्राध्यापक, सरकारको प्रमुख यो विश्वविद्यालयको कुलपति हुने व्यवस्था छ, तर सरकारको कुलपति नै विश्वविद्यालयको प्राध्यापकलाई को चाहिँ ज्यान जोगाउन होइन ज्यान लिन उद्यत भएको हिसाबले चाहिँ हामीले यसलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जुन दिन अन्तिम हेरिङ आजको दिन थियो, यो चाहिँ प्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने आक्रमणकारीको विरुद्ध अदालतमा मुद्दा चलिरहेकै थियो। अदालतको मुद्दाको डेलिभरी ढिला हुँदाखेरि गर्ने गरी जसरी कामको प्रभावित चाहिँ अदालतबाट नै भइरहेको थियो र अन्तिम हेरिङ हुनु पूर्व चाहिँ सरकारले मुद्दा फिर्ता लिने निर्णय जसरी गर्यो, यसले विश्वविद्यालयको प्राध्यापकको जीवनको सुरक्षा गर्ने कुरामा सरकार लागेको देख्दैन र विश्वविद्यालयको चाहिँ प्राध्यापकहरू भोलि कसरी सुरक्षित हुन सक्छन्, यसको जिम्मा कसले लिने, यो गम्भीर प्रश्न खडा गरेको छ र यसको जिम्मेवारी सरकारले।
यता चलाउनेले भने सरकारबाट न्याय पाउने आश मरिसकेको, तर न्यायका लागि बोल्ने बुद्धिजीवीको साथ रहेको बताएका छन्।
केही मान्छेहरूको चाहिँ विजडम त्यो अझै बाँकी छ भने चाहिँ मलाई अझै पनि आश छ, आशाको त्यान्द्रो छ हैन। ती मान्छेहरू बोल्नेछन्, ती मान्छेहरू मुखरित भएर आउनेछन्, तिनले हस्तक्षेप गर्नेछन् भन्ने मलाई लाग्छ। र मैले चाहिँ कुनै यो राज्यको इन्स्टिट्युसन्सले मलाई न्याय दिन्छ भनेर म लागिरहेको छैन, तिनीहरूबाट मलाई कुनै आश छैन। मलाई अब पब्लिकबाट आश छ। पब्लिकले यसको विरुद्ध, यसको खण्डन गर्नेछ, यसको विरोध गर्नेछ, यसको निन्दा गर्नेछ र नेपालमा चाहिँ जो केही विवेक भएका मान्छेहरू छन् ती बोल्नेछन्, ती मुखरित भएर आउनेछन् र मेरो प्रेमबहादुर चलाउनेलाई अन्याय भयो भनेर भन्नेछन् र त्यो दबाबले चाहिँ मैले न्याय पाउनेछु भन्ने मलाई लाग्छ।
चलाउनेमाथि त्रिवी परिसरभित्रै 2077 असोज 20 गते साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा परेका चलाउनेको हात खुट्टा भाँचिएको थियो। अहिले पनि उनी हिन्डुल गर्दा बैशाखीको सहारा लिनुपर्ने अवस्थामा छन्। त्रिवी परिसरभित्रै शिक्षकमाथि साङ्घातिक आक्रमण गर्ने अपराधीहरूमाथि कारबाही हुनुपर्ने माग राख्दै चलाउनेले अनसन सुरु गरेका हुन्। त्रिवी परिसरभित्रै प्राध्यापकहरू असुरक्षित भएर त्रासको वातावरण बनेको उनको तर्क छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा सूर्य भट्टराई, काठमाडौँ।